नमस्ते सेवा सेवान्ने सबैलाई। र आज चाहिँ म फेरि पनि तपाईहरुलाई मेरो यो बायुङ टिभीमा स्वागत गर्दैछु। र आजको मेरो भिडियो र मेरो टपिक चाहिँ के छ भन्दाखेरि, अन्त अहिले अब तपाईहरुले देख्नु भएको छ नि, सो कल्ड यस्तो गरेर मलाई भनिन्छ नि, सो कल्ड ब्लगरहरू जो चाहिँ आफ्नो रियल आइडेन्टिटी लुकाएर चाहिँ मान्छेको जज्बातसँग अब आफूले आफूलाई पुरा अब पुवर देखाएर त्यसो गर्ने खालको। म त जे छु त्यसमै छु हो। अन्त म तपाईहरुलाई आज यसको चाहिँ रियालिटी बताउँछु के छ भन्दाखेरि, आफूले यो भ्लगहरू बनाएर भिडियो बनाएर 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 भक्कु भ्युज कमाइसकेको हुन्छ, पैसा भक्कु कमाइसकेको हुन्छ, तर आफ्नो घर र आफ्नो ब्याकग्राउन्ड यस्तो देखाउँछ कि अब त्यो चाहिँ भर्खर अब यस्तो गरिब छ कि उसको आफ्नो बिल्डिङको घर छोडी छोडी चुलामा गएर भिडियो बनाउँछ, ताकि चुलामा खाना पकाउँदै रहेको, ताकि तपाईँहरूले हेरेर सिम्पेथी उसलाई गेन होस् र उसको भ्युज राम्रो आओस् भनेर। अहिलेको यो टेक्निक हो, होइन होइन, अब यो देखेकै कुरा हो, तपाईँहरूले आसपासमा देख्नु भएको होला, जसले भिडियो बनाउँछ आफ्नो घर पछाडि मजाले बिल्डिङ ठडाइसकेको हुन्छ, मजाले ठुल्ठुलो बिल्डिङ बनाइसकेको हुन्छ, तर आफूले आफूलाई पुरानो घरतिर, यो not only Facebook but हामीले यसलाई इन्स्टाग्राममा पनि हेर्न सक्छौँ। एउटा अब बडी बिल्डरहरू छ, जिम गर्नेहरू छ, घरमा सिमेन्टको बोरा सिलिन्डरहरू उठाएको देखाउँछ, बट उसले रियल जिमको मेम्बरसिप लिइसकेको रहेछ, कत्रो ठुलो अब त्यो ब्रान्डहरू हुन्छ नि, अब प्रोटिनहरूको ब्रान्डहरूले उसलाई अब पैसा तिरी तिरी उसलाई गर्नु लाउँदो रहेछ त्यस्तोहरू। अब त्यस्तो पैसावाला भएर पनि उसले के देखाउँछ, सिमेन्टीको बोराबाट सिलिन्डरबाट उठाएर एक्सर्साइज गरेकोहरू, यस्तो फेक हुन्छ अहिलेको जमाना। अन्त यस्तै हो, बिल्डिङ बनाइसकेको हुन्छ मान्छेले, तर आफूले आफूलाई उयसमा देखाइन्छ, यतिसम्म देखाउँछ कि अब बाइक घरमा गाडी चार चक्का छ भने पनि साइकलमा कुदेको दोकान गएको देखाउँछ। अब के भन्नु, अब भएकै कुरा हो, अहिलेमा हाम्रो मेन्टेलिटी नै त्यस्तै छ। अब मैले अस्ति नै अब हामी पिकनिक खेल्दै थियौँ केटाहरूसँग, अन्त मैले भने हामी चाहिँ आलु अहिले आलु काट्दैछौँ, आलु तास्दैछौँ, यी आलुको बोक्रा हेर्नु अलिकति कुच्चेको रहेछ भनेर देखाउँदै थिएँ। आलु एकपट्टि कुच्चेको थियो पिकनिकमा, अन्त हामी चाहिँ अब काठ मैला काठलाई सफा गरेर काट्दैछौँ भन्दै थिएँ। अब चप थिएन चप गर्ने, त्यो माथि राखेर चाहिँ हामीले यस्तो मजाले त्यो काट्दै थियौँ। अन्त त्यतिखेर साथीहरूले यस्तो भने, आ कहाँ त्यस्तो भिडियो हालेको है, तेरिका यस्तो कहाँ हालेको है, यस्तो हाल्नु हुँदैन नि हौ, यस्तो कहाँ फेसबुकतिर हाल्ने हो। मैले भने किन हाल्नु सक्दिनँ, जे छ त्यही रियल हालौँ न, के फेक हाल्नु, के डुप्लिकेट हाल्नु। म त हेर्नु जस्तो म घरमा छु त्यस्तो देख्नुहुन्छ, मेरो घर पनि देखाइरहेको छु, म जस्तो छु बाहिर कोही बेला गाई सार्दै के गर्दै हुन्छु, रियल देखाउँछु, फेक चाहिँ देखाउँदिनँ। र तपाईँहरूले आसपास चाहिँ यस्तो मान्छेलाई हेर्नु कि आज मैले भनिरहेको छु, हेर्नु कि आफू कस्तो छ भने पनि भिडियो खोलिने बित्तिकै मलाई क्या बोल्ने तरिका पनि चेन्ज गर्नु भने एकजनाले क्या, म गर्दिनँ, म यस्तै छु यस्तै बोल्छु, त्यो हुन्छ नि। खोलिसकेर भिडियो खोलेर हेलो गाइस भन्नुहरू मलाई मन पर्दैन, म भन्दिनँ पनि, न त गाइस तपाईँहरूलाई मेरो स्वागत छ भन्नु मलाई मन पनि पर्दैन। र त्यसले गर्दा मेरो आजको भिडियोको चाहिँ अब मैले यस्तो अब हुन्छ नि पोक गरेको जस्तै हो, घोचेको जस्तै हो। तर मैले अब तपाईँहरूलाई पनि बताउनु खोजेको कि को रियल हो को फेक हो चिन्नु होला। किन भन्दाखेरि अहिले भिडियो सोसियल मिडियामा देख्छ, अन्त बिचरा रहेछ भनेर कसैले स्टारहरू त्यो पैसाहरू सेन्ड गरिदिन्छ त, अन्त उनीहरूलाई झन् ढुक्कै भोलिपल्टबाट झन् मोटिभेट भएर झन् आफूले आफूलाई भइरहेको उयो छोडेर म चुल्हाहरूमा पुरानो कसको घरतिर गएर चुल्हाहरू चलाएर त्यो एक्टिङ गरेर क्या खाना पकाएकोहरू जस्तो गर्छ। र कतिजनाले त रियल गर्छ, कतिजनाले चाहिँ अब डुप्लिकेट हो। र त्यति नै भन्दै मेरो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। जमानाको अहिलेको संसारको रियालिटी देखाउनु मात्रै खोजेको। र आलाङ्ने आनिमा खोला सबैजनालाई यसरी नै म भिडियो लिएर आइराख्नेछु।